खासमा सिधा कुरा जनतासँग कार्यक्रममा यहाँले गर्दाखेरि अधिकांश पीडितका कुरा चाहिँ सुन्नुहुन्छ, त्यसमा दुई मत छैन, त्यो राम्रो काम हो, कार्यक्रम समग्रमा राम्रो छ। कहिलेकाहीँ अहिले चाहिँ नागरिकहरू धेरै सचेत भइसके, त्यो हुँदाखेरि पीडकको पनि केही समय त्यहाँ दिनु, यहाँले समावेश गर्नुहुन्छ, उही दिन कार्यक्रममा सक्नु भएन भने भोलिपल्ट फलोअप गर्नुहुन्छ। पीडित र पीडकलाई चाहिँ समान समय दिइयो भने अथवा सम्भव भयो भने त टेक्निकल रूपमा गाह्रो होला, एकै दिन प्रसारण गरियो भने सजिलो हुन्थ्यो होला। विशेष गरी विदेशमा बस्ने नागरिकको हिसाबमा चाहिँ यहाँ केही आफूले नै गलत काम गरियो भने ल सिधा कुरा जनतासँग कन्ट्याक्ट गरौँ, रविलाई कन्ट्याक्ट गरौँ, त्यस पछाडि हामीले न्याय पाइन्छ भनेर कन्ट्याक्ट गर्ने। तर उनीहरू पनि आफू नै रङ वेमा हुँदाहुँदै पनि म पीडितै हुँ भनेर ठुलो स्वरमा बोलेपछि अहिले त भाइरल हुने जमाना छ, त्यसरी भाइरल हुने, त्यसपछि पीडकको आवाज चाहिँ अलिकति नसुनिने, उसले अन्याय त पक्कै पनि गरेको हुन्छ। कहिलेकाहीँ समान प्रकारको व्यवहार गर्दाखेरि पीडितले चाहिँ धेरै ठाउँ पाउने, पीडकले चाहिँ ठाउँ नपाउने अवस्था छ। यसलाई चाहिँ थोरै सुधार गर्न सकिन्छ, टेक्निकल रूपमा मिल्छ भने त्यो गरिदिनु होला। अनि अर्को कुरा, यहाँको प्रमुख मिसन भनेको भ्रष्टाचारलाई न्यूनीकरण गरेर देशलाई समृद्धतर्फ डोहोऱ्याउने छ। भ्रष्टाचार चाहिँ म विदेशमा बस्छु, मैले पनि देशको लागि ठुला आदर्शका कुरा गर्छु र मैले पैसा पठाउने बेला यहाँबाट चाहिँ मलाई दिनमा 5-7 वटा मेसेज आउँछन्, आजको रेट यति छ, यो हुन्डीबाट पठाउनुहोस् भनेर, मैले त्यसैबाट पठाउँछु। यहाँको 95% यो हलमा समावेश भएका मानिसहरूले त्यसरी नै पठाउनुहुन्छ नढाँटी भन्दाखेरि। यहाँ आएको बेलामा, अस्ट्रेलिया आएको बेलामा हुन्डी व्यवसायीहरूसँग परामर्श गरेर के हो त खास समस्या, उहाँहरूलाई चाहिँ कसरी कानुनी कठघरामा ल्याउन सकिन्छ अथवा कानुनी बाटो उहाँले रजिस्टर गरेर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँको नेपालको च्यानल के हो त्यो पनि खोजिदिनु भयो भने अझ भ्रष्टाचार त्यो पनि न्यूनीकरण गर्ने यहाँको महत्त्वपूर्ण भूमिका हुन्थ्यो होला। अनि अर्को कुरा चाहिँ यहाँ देश त जताततै घुम्नुभएको छ, विदेश पनि अब राम्रो राम्रो ठाउँमा घुमिसक्नु भएको छ, त्यसमा चाहिँ सरकारले केही पनि गरेन भन्ने चाहिँ अब हामीले भन्नु हुँदैन होला, सरकारले पनि गर्दैछ, सरकारको नेतृत्व त्यस्तै मान्छेले गरेर होला अथवा पहिलाभन्दा त 5 वर्ष पहिलाभन्दा अहिले चाहिँ सरकारको भिजन, मिसन र उसले गरेका काम चाहिँ कदर गर्न योग्य छन्, बिस्तारै परिवर्तन हुन्छ, हामीले आजको भोलि परिवर्तन गरेर हुँदैन। र नेपाल सरकारले अहिले ल्याएको चाहिँ 2020 नेपाल भिजिट इयर्सलाई चाहिँ यहाँले चाहिँ थोरै प्रमोसन दिनुभयो भने अहिले यहीँ बस्ने नेपालीहरू पनि प्रायः चाहिँ 5-7 वर्ष भएको नेपाली चाहिँ नेपाल घुम्न जाउँ भन्ने सोच्छन्। 10 वर्ष जति बसेको मान्छेले चाहिँ नेपाल त किन जाने हो र, नेपाल जानेको आधी पैसा चाहिँ इन्डोनेसियाको बाली गइयो भने त्यहाँ इन्जोय पनि हुन्छ र एकदम आनन्दको लाइफ जिएर फर्किन्छ, नेपाल किन जाने, त्यो थोत्रो गाडी जोड्ने किन जाने भन्ने छ। त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि होइन एकपटक चाहिँ नेपाल घुम्नुपर्छ है भनेर यहाँले सन्देश दिनुभयो भने, हामीले भनेर त केही पनि हुँदैन, यहाँले त्यति भनिदिनु भयो भने देश विकासमा चाहिँ थोरै प्रतिशत भए पनि सहयोग पुग्छ कि। धन्यवाद।
तपाईँले धेरै महत्त्वपूर्ण कुरा अत्यन्तै राम्रो तरिकाले, यति सहज र सुमधुर तरिकाले राख्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको प्रश्न र जिज्ञासाको लागि। जहाँसम्म हुन्डीको विषय छ, म पहिला हुन्डीको विषयलाई बताउँ। हुन्डी गर्नु पर्ने बाध्यतामा धेरै नेपालीहरू भएको हामीले ठाउँ ठाउँमा सुन्दै पनि आएका छौँ। त्यो गैर कानुनी हो। त्यसकारणले गैर कानुनी काम गरेका व्यक्तिहरूसँग संवादभन्दा पनि हामी त्यसका प्रमाणहरूलाई जुटाएर हामी सिधै कुरा गर्न रुचाउने भएको हुनाले त्यसमा संवादभन्दा बढी त्यस विषयमा पनि हामी यहाँ सरोकारवाला मानिसहरूसँग परामर्श चाहिँ जरुर गरिरहेका छौँ। र जति पनि आधिकारिक रूपमा पैसा पठाउने धेरै सङ्घ संस्थाहरू छन्, धेरै धेरै यो रेमिटेन्स कम्पनीहरू यहाँ पनि होलान्। त्यो सँगै भर्खरै डिपिजीले पनि आफूलाई प्रेजेन्ट गर्न सक्नुभएको छ। त्यस अर्थमा अब चोइसै छैन भन्ने पक्कै पनि छैन होला। जति अरू पनि छन्, भर्खरै डिपिजीले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँको कुराले तपाईँहरूलाई प्रेरित गर्छ भने उहाँ पनि हुनुहुन्छ। अन्य मतलब कुनै हुन्डी व्यवसायी मार्फत व्यक्तिलाई विश्वास गरेर तपाईँले पठाउनु पर्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। तर तपाईँ आफै लोभिनुभयो भने अथवा यति बढी आउँथ्यो भनेर लोभिनुभयो भने धेरै मान्छेहरू डुबेका छन्, म त कहाँ डुब्छु र भन्ने धेरैलाई लाग्छ। जबसम्म आफू डुब्दैन तबसम्म अर्को डुबेको घटना सुनेर कसैलाई पनि प्रेरणा मिल्नेवाला छैन। तर ढिला चाँडो त्यो गलत चिजले तपाईँलाई असर गर्छ नै गर्छ। त्यस कारणले त्यसमा यति नै भन्न चाहन्छु। र हामी पीडित पीडक जुन कुरा आउँछ, पीडाको पीडा नै यही हो कि हरेकलाई आफू पीडित लाग्छ, पीडाको पीडा हो। त्यस कारणले त्यसको जजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। त्यसै भएको हुनाले हामी धेरै जस्तो केसमा सम्बन्धित मान्छेलाई नै जसलाई आरोप लागेको छ उसलाई कि त प्रत्यक्ष कलमा ल्याउँछौँ कि त उसलाई खिच्न पठाउँछौँ। त्यही समयमा सकेसम्म कोही उपलब्ध हुँदैनन् र अधिकांश मोर देन 90% केसमा हामी प्रमाणहरू सबै पुगिसकेपछि मात्र बताउँछौँ, जसमा अर्को पक्षले भन्नुपर्ने खासै चिज केही पनि हुँदैन। उही हाम्रो गाली गर्ने अथवा हामीले आलोचना गर्ने सुन्नलाई बोलाए मात्रै हो। किनभने सारा कागजपत्र, सारा प्रमाणहरू, अडियो भिडियो जति पनि उपलब्ध सामग्रीहरू देखाइसकेपछि र निर्क्योल गरिसकेपछि कि पीडक नै हो भन्ने निर्क्योल गरिसकेपछिका केसमा बाहेक अन्य केसमा हामी दुवै पक्षको कुरा सुन्ने भरपुर कोसिस गर्छौँ। यद्यपि हामी कहीँ कतै झुकिएको, कहीँ कतै चुकेको जरुर हुन सक्दछौँ, त्यसलाई हामीले समीक्षा गर्ने गरेका छौँ बेला बेलामा। र हाम्रो कार्यक्रमको 300 भागमा हामी झुकिएका, हामी चुकेका, हामीबाट भएका गल्ती, हामीबाट भएका कमजोरीहरू हामी आफैले स्वीकार गरेर पनि प्रसारण गरेका छौँ। त्यो आर्काइभमा आज पनि छ 300 एपिसोडमा त्यतिन्जेलसम्मका। त्यसभित्र हामीले आफैलाई पनि आलोचना गरेका छौँ। भूतकाण्डहरूदेखि लिएर विभिन्न काण्डहरू छन् जसमा हामी आलोचित हुन पुगेका थियौँ, त्यस्ता धेरै चिजहरू छन्, त्यसको केही चिजहरू हामीले त्यसमा प्रसारण पनि गरेका छौँ र आगामी दिनहरूमा पनि हामी आफ्नो समीक्षा र आलोचना गरि नै रहन्छौँ, त्यसलाई निरन्तरता दिन्छौँ। म त्यसको लागि यहाँलाई धन्यवाद। र भिजिट नेपालको सन्दर्भमा तपाईँले दिनुभएको सन्देश एकदमै राम्रो हो। त्यसलाई प्रभावकारी तरिकाले कसरी भन्न सकिँदो रहेछ, म आफ्नो कार्यक्रम अथवा अन्य विभिन्न माध्यमहरूमा त्यसलाई अब नेपाल घुम्न जाउँ रमाइलो हुन्छ, आफ्नो देश भने आफ्नो देश हो, आफ्नो माटो भने आफ्नो माटो हो, आफ्नो देशलाई नगएर कुन देश जाने भनेर यी रेगुलर कण्ठ पारेर भनेका चिजहरू भनेर मात्र मान्छेलाई प्रेरणा पक्कै मिल्दैन। अलिकति प्रेरक तरिकाले र वास्तविकता देखाउने गरी बताउन सकियो भने हुन्छ। तर म यति कुरा तपाईँलाई बताउँछु, जो बालीमा गएर खर्च गरेर घुमेर आएको छ अथवा अन्य विभिन्न ठाउँमा घुमेर आएको छ, एकपटक रारा गएको मान्छेसँग र बाली गएको मान्छेसँग सँगै बसेर सुन्नुहोस्। रारा गएको मान्छेसँग जुन मिठो अनुभव छ त्यो अनुभव अरू कसैसँग हुनु। म त तिलिचोसम्म पुगेको छु हिँडेर। त्यो तिलिचो तालमा, संसारकै सबैभन्दा अग्लो ठाउँमा भएको तालमा बस्दाखेरिको जुन आनन्द छ त्यो सायद संसारका धेरै ठाउँहरूमा छैनन्। त्यस कारणले त्यसलाई अझ प्रभावकारी गराउनको निमित्त म आफ्नो तर्फबाट एकदम कोसिस गर्नेछु। तपाईँको यो सल्लाहलाई एकदमै सकारात्मक रूपमा मैले ग्रहण गरेको छु। धेरै धन्यवाद तपाईँलाई।
विगत 5 वर्षदेखि म विद्यार्थी भिसामा रहेर अस्ट्रेलिया बसिरहेको छु। अनि म नेपालमा 5 वर्ष अगाडि पहिले नेपालमा गभर्मेन्ट जब गर्थेँ 14 वर्षसम्म। अनि त्यो सिलसिलामा नेपालगञ्ज 6 वर्ष बसेँ जबको सिलसिलामा। नेपालगञ्ज बस्दाखेरि चाहिँ मैले अब 10 वर्ष अगाडिको न्युज होला, कालीकोटमा एउटा महिला बच्चा जन्माउन नसकेर 10 वर्षसम्म पीडा भएर अनि मृत्यु भयो भनेर सुनेको थिएँ, होइन त? कान्तिपुरकै फ्रन्ट पेजमा आएको थियो त्यो न्युज सायद। त्यस्तो ठाउँमा गएर हजुरले राजकोट सामुदायिक अस्पताल निर्माणमा सहयोग गर्दा म पनि एकदम भित्रदेखि नै खुसी छु, होइन। खासमा मैले पनि अब सक्न त धेरै होइन, विद्यार्थीको हिसाबले 100-200 जति सकिन्छ सहयोग गर्ने मेरो मनमा थियो। हजुर नै आउनुभयो झन् म त खुसी छु एकदमै, होइन। अब साथीहरू अरूहरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले पनि गर्नुहुन्छ, होइन। र मेन मैले सोध्न खोजेको कुरा के भन्दाखेरि चाहिँ हजुर अब ब्रान्ड एम्बासडर नै हुनुभयो, साथीहरूले पनि भन्नुभयो, एकदम हो पनि, होइन। हजुरको पनि म कुनै पनि प्रोग्राम नछुटाइकन अब फेसबुकबाट हुन्छ कि युट्युबबाट सधैँ हेर्ने गर्छु। अनि देशको लागि यस्तो राम्रो काम गर्ने मान्छे हामी यहीँ बसेर पनि हाम्रो अरू मेरो त पर्सनल्ली अब मन सधैँ नेपालमै छ, त्यत्रो वर्ष नेपालमा काम गरेर आएँ, होइन। अनि त्यो हिसाबले अब यस्तो राम्रो काम गर्ने मान्छे अब कर्णाली जिल्लामा लगभग लगभग सबै जिल्ला विकट छ, होइन, कर्णाली अल्छो सबै जिल्ला विकट छ। कर्णालीको अब कालीकोटमा जसरी हजुरले सामुदायिक अस्पताल बनाउनु भयो, त्यस्तै गरेर हुम्ला, डोल्पा, मुगु अझ विकट छन्, होइन। त्यो ठाउँमा पनि हजुरले ब्रान्ड एम्बासडर भएर अरू केही नयाँ कार्यक्रमहरू बनाउने सोच कस्तो के छ, होइन? अब छैन भने पनि हजुरले अब अलिकति हात हाल्दा पनि सामुदायिक अस्पताल बन्छ भने अरू अरू जिल्लामा पनि सहयोग गर्न पाए राम्रो हुन्थ्यो कि के छ कसो छ सोध्न मन लागेर। Thank you.
हस्, अब एउटा कुरा चाहिँ के गाह्रो छ भने हाम्रो टिम, हाम्रो मूल काम भनेको टेलिभिजन कार्यक्रम प्रस्तुत गरेर त्यसमा विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने र विभिन्न तरिकाले पीडामा परेका मान्छेहरूको, भोइस नभएका, आवाज नभएका मान्छेहरूको रिप्रेजेन्टेसन गरेर उहाँहरूको प्रतिनिधित्व गरेर हामीले कार्यक्रम बनाउने भएको हुनाले हाम्रो व्यस्तता एकदमै धेरै, हाम्रो पहिलो प्राथमिकता त्यही नै हो। समाजसेवा अथवा बस्ती निर्माण, अस्पताल निर्माण, स्कुल निर्माण, यो हामीलाई मानिसहरूले दिनुभएको प्रेरणा भएर हामीले गरेका चिजहरू हुन्। हाम्रो खास हामीले जानेको बुझेको चिज यो हुँदै होइन, गरौँ न त ल भनेर हाम्रो व्यस्तता यति धेरै हुन्छ कि हप्तामा 3-3वटा कार्यक्रम, त्यो पनि प्रत्यक्ष रूपमा प्रसारण। म जहाँ गए पनि कार्यक्रम त्यहीँबाट प्रसारण गर्छु। म कार्यक्रम छोड्दिनँ, मैले बताएको छु। कहिलेकाहीँ सेड्युल नमिल्दा, फ्लाइटमा पर्दा अथवा विशेष परिस्थितिमा कार्यक्रम रेकर्ड हुने हो, नत्र प्रत्यक्ष रूपमा नै प्रसारण गर्छु। पहिलो प्राथमिकता कार्यक्रमलाई नै दिएको हुनाले कतिपय अन्य अभियन्ता साथीहरूको जति फुर्सद हामीलाई एकदमै गाह्रो हुन्छ, किनभने आफैमा कार्यक्रम 3वटा हप्तामा, एउटा कार्यक्रममा 4-5वटा विषयवस्तु, त्यसको फलोअप, त्यसमा स्टडी, त्यसको अध्ययन, धेरै कुराले गर्दा हामी व्यस्त रहन्छौँ। त्यसले गर्दा हामीले चाहेर पनि धेरै चिज गर्न सक्दैनौँ। फुल टाइम यसैमा लागेर अस्पताल बनाउनेमा लाग्यो भने त धेरै चिजहरू गर्न पनि सकिएला, धेरै छिटो पनि गर्न सकिएला। तर पनि हामीले प्रेरणा दिन सक्यौँ भने अन्य धेरै अभियन्ता साथीहरू आउन सक्नुहुन्छ। आजभोलि तपाईँ देख्नुहुन्छ होला, काहीँ केही भएको समाचार आयो कि ल हामी गर्छौँ भनेर कतिपय अभियन्ता साथीहरू संसारभरिबाट हात उठाउनुहुन्छ नि, कति सहयोग मिलेको छ। हामीले एउटा विचार दिने हो। यदि अघि भर्खरै मैले भने नि, हामीले बाँकी रहेको जिन्दगी नै पुरै अस्पताल अथवा बनाउन सक्यौँ भने कतिवटा बनाउन सकौँला सामुदायिक अस्पताल? तपाईँ अनुमान गर्नुहोस् न, 2 वर्ष लगाएर, 1 वर्ष लगाएर एउटा बनायौँ भने पनि, अथवा अन्य धेरै अस्पताल मात्र बनेर त हुन्न होला, पुस्तकालयहरू पनि चाहिन्छन् होला देशमा, अन्य संरचनाहरू पनि चाहिन्छन् होला, बाटोघाटो, स्वास्थ्य शिक्षा, विद्यालय, कति चिजहरूको आवश्यकता छ। ती सबै आवश्यकता परिपूर्ति गर्न हामीले कहाँबाट सकौँला? त्यस कारणले हामी त्यो विचारका लागि काम गरिरहेका छौँ, जुन विचार हामीले यो समाजलाई दिन सक्यौँ भने समाजमा त्यस्ता मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ जो सुशासन चाहन्छन्, जो भ्रष्टाचारको विरुद्धमा लड्न चाहन्छन्, जो आधारभूत स्वास्थ्य शिक्षा, शुद्ध खानेपानी, सजिलै उपलब्ध औषधिहरूका पक्षमा आवाज उठाउँछन् र आफ्टर अल आफ्नो जनप्रतिनिधि भएका जनप्रतिनिधिलाई अत्यन्तै रेस्पोन्सिबल बनाउँछन्। त्यसका लागि हामीले काम गरिरहेका छौँ। त्यस कारणले हामी माछा भोक लागेको मान्छेलाई खाना खान दिने कि माछा मार्न सिकाउने भन्दा हामी माछा मार्न सिकाउनेमै बढी जोड लागिरहेका छौँ। यद्यपि माछा मार्न सिकाउँदा आफूले पनि त माछा मारेर देखाउनै पर्छ। त्यस कारणले यस्ता अस्पताल, विद्यालयहरूमा अझै पनि हाम्रो योजना छ, अझै दुर्गममा कसरी सहयोग गर्न सकिन्छ। हुनसक्छ अस्पताल सिँगै नबनाएर हामी कतिपय ठाउँमा हेल्थ क्याम्पहरूको आयोजना समेत गरेर पनि केही नभएको ठाउँमा केही न केही सहयोग गराउन सक्छौँ। यस्ता कार्यक्रमहरू, क्रियाकलापहरू हामी आजीवन गरि नै रहन्छौँ। तर हेरौँ अब समयले कुन मोड लिन्छ, थाहा थिएन यहाँसम्म आइन्छ, यसरी आइन्छ भनेर। भनेपछि अगाडिको बाटो पनि अगाडि हुने, जुन तरिकाले हामीले दर्शकहरूबाट, आम संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीबाट जुन रेस्पोन्स हामीले पाउँछौँ, त्यसका आधारमा हामी हाम्रा योजनाहरू अगाडि बढाउँदै लान्छौँ। तर हामी यतै कतै हुन्छौँ। मानव जीवनका यी संवेदनशील पक्षहरूमा सहयोगी सहयात्री चाहिँ हामी भइ नै रहन्छौँ।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा, 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education,
KIEC Global, E-Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.